हामीमध्ये धेरैजनालाई आईपीओ के हो भनेर थाहा छ, कसरी आवेदन दिने, कति पैसा लाग्छ, यी सबै कुरा थाहा छ। तर हाम्रो योभन्दा अघिल्लो भिडियोको कमेन्ट बक्समा भने आईपीओ के हो भनेर धेरै कमेन्टहरू आएकाले यो भिडियो चाहिँ स्पेसली उहाँहरूका लागि है त। के हो त आईपीओ भनेको? कुनै कम्पनीले आफ्नो सेयर पहिलो पटक सर्वसाधारणलाई बेच्नुलाई नै आईपीओ भनेर बुझिन्छ। यसको अर्थ कम्पनीले पैसा जम्मा गर्न अथवा भनौँ आफ्नो व्यवसाय बढाउन पहिलो पटक सर्वसाधारणलाई आफ्नो हिस्सा बेच्छ। उदाहरणसहित भन्नुपर्दा तपाई र तपाईका साथीहरूले सानो रेस्टुरेन्ट खोल्नुभयो। सुरुमा तपाईहरूले आफै पैसा लगाउनुभयो, तर अब रेस्टुरेन्ट विस्तार गर्न धेरै पैसा चाहियो। त्यसैले तपाईले आफ्नो रेस्टुरेन्टको केही हिस्सा अन्य मानिसहरूलाई बेच्ने निर्णय गर्नुभयो। अब तपाईले 10,000 सेयर सर्वसाधारणलाई बेच्ने घोषणा गर्नुहुन्छ। तपाईले कुन मितिदेखि आवेदन दिन सकिन्छ, प्रत्येक सेयरको मूल्य कति हो र कति सेयर बेच्ने हो भनेर सबैलाई जानकारी दिनुहुन्छ। यदि एक सेयरको मूल्य 100 रुपैयाँ राखिएको छ भने एक व्यक्तिले 10 कित्तामा 1000 रुपैयाँदेखि आवेदन दिन सक्छ। धेरै मानिसले आवेदन दिएपछि कम्पनीले सेयरको बाँडफाँड गर्छ। बाँडफाँडपछि जति सेयर तपाईले पाउनुभयो कम्पनीमा त्यो तपाईको लगानी हुन्छ। बाँडफाँड भइसकेपछि कम्पनीको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हुन्छ। त्यसपछि तपाई आफ्नो सेयर बजार मूल्य अनुसार बेच्न वा थप किन्न सक्नुहुन्छ। यसरी आईपीओ भनेको कम्पनीको पहिलो पटक सर्वसाधारणलाई आफ्नो सेयर बेच्ने प्रक्रिया हो, जसले कम्पनीलाई पैसा जुटाउन मद्दत गर्छ र लगानीकर्तालाई कम्पनीमा हिस्सा पाउने मौका दिन्छ। आईपीओमा भाग लिने मानिसहरू कम्पनीका नयाँ मालिक जस्तै हुन्छन्। उनीहरूले कम्पनीको नाफा नोक्सानमा हिस्सा पाउँछन्। यदि कम्पनी नाफामा छ भने लाभांश पाउँछन्, तर घाटामा गयो भने उनीहरूको हानि केवल उनीहरूले लगानी गरेको रकममा मात्र सीमित हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।